अहिले भारत र पाकिस्तान बीचको जुन टकराव देखिएको छ, यो टकराव चाहिँ अब कतिको अगाडि बढ्छ, कसरी अगाडि जाला भनेर धेरैले विभिन्न कोणबाट हेरिरहेका छन्। तपाईँले कसरी हेरिरहनु भएको छ?
भारत र पाकिस्तानको जुन टकराव छ, यो युद्ध भारतले पनि धान्न सक्दैन र पाकिस्तानले पनि धान्ने अवस्था छैन। मोदीको आगमनपछि इन्डियाको पाकिस्तानप्रति स्ट्र्याटेजी चेन्ज भएको छ। भारत चाहिँ अलि एग्रेसिभ,
अपरेसन सिन्दुर पनि त्यही कतिपयको सिन्दुर पुछियो, त्यही सेन्टिमेन्टलाई
एकदम एकदम यसलाई अलि राम्ररी यसलाई चाहिँ स्ट्राटेजिकली हामी बुझौँ।
विभिन्न शक्तिशाली देशहरूको चाहिँ स्टेटमेन्टहरू हेरिरहनु भएको छ, रुसको, चिनको, अमेरिका, बेलायत, फ्रान्स, जापान लगायत। के लागिरहेछ यिनीहरूको स्टेटमेन्टले के सङ्केत गरिरहेछ?
अमेरिका चाहिँ के छ भने भारतको साथमा उभिएको देखिन्छ। त्यस्तै चिनको चाहिँ के छ अवस्था भने चिनको सुरुदेखि नै चिनको नीति र बडा यो साउथ एसियामा चिनको नीति बडा इन्ट्रेस्टिङ छ। इस्लामिक कन्ट्रिजहरूको रोल, अब टर्कीले आफ्नो युद्धपोत नै पाकिस्तानको पक्षमा पठाइदिएको छ।
पुटिनजी र मोदीजीको सम्बन्ध त राम्रै भन्छ नि, होइन?
अब यो चाहिँ तपाईँले एकदम गम्भीर प्रश्न उठाउनु भएको छ कि रुसको कस्तो किसिमको रोल होला
भारत र पाकिस्तानको युद्धले विकराल रूप लियो भने तपाईँ हामीलाई असर गर्यो,
यो भने हाम्रो एकदम असर गर्छ, हाम्रो चुलो नै प्रभावित हुन्छ, हामी इन्फ्लेसनकोमा चाहिँ घर घरमा असर गर्छ।
घर घरमा असर गर्यो।
रुस युक्रेनको अवस्था, मध्य एसियामा इजरायल र प्यालेस्टाइन, हमास हुतीको युद्ध, त्यसपछि तपाईँको के छ भने कुन बेला दक्षिण सागरमा के, दक्षिण चीन सागरमा के हुनु ठेगान छैन।
प्यालेस्टाइन हो, ताइवानको इस्यु पनि छ नि।
ताइवानको इस्यु छ, अर्मेनिया अजरबैजान छ।
भारत र पाकिस्तानको युद्ध चर्क्यो भने विश्वलाई नै थेग्न गाह्रो हुन्छ।
अहिलेको किनकि दुइटै आणविक शक्ति हो।
के वर्ल्ड वारमा जान्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन टकमा हामीले अहिले भारत र पाकिस्तान बीच जुन किसिमको टकराव सुरु भएको छ र यो युद्धले अझै विकराल रूप लियो भने यसले के कस्तो असर गर्न सक्छ, विशेष गरी हाम्रो मुलुकमा, दक्षिण एसियामा र समग्र ग्लोबल पिसमै यसले गर्ने इफेक्ट र असर चाहिँ के हुन सक्छ भन्ने आज हामीले यो विषय प्रसङ्ग उठान गर्नेछौँ। र त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण हामीले के भन्न सक्छौँ भने पाकिस्तान सरकार र भारतीय सरकार अब कसरी अगाडि बढ्न सक्छ त। आज अब मोदी सरकार, किनभने भारतमै त्यो खालको चाहिँ टेरर अट्याक भयो, 22 हामीले अप्रिल बिर्सन सक्दैनौँ, पहलगामाको त्यो घटना बिर्सन सक्दैनौँ, हामीले सुदीप नेउपानेलाई पनि गुमाएका छौँ। त्यो आतङ्कवादीहरूको जुन किसिमको हमलामा परे, आक्रमणमा परे, उनको हत्या भयो, उनले मृत्युवरण गर्नु पर्यो, उनको ज्यान गएको छ, त्यो घटना हामी पनि बिर्सिन सकेका छैनौँ। र अब मोदी सरकारको योजना के हुन सक्छ, त्यस्तै गरी पाकिस्तान सरकारले कस्तो खालको योजना बनाउन सक्छ र विश्वका जति पनि शक्तिशाली राष्ट्रहरू छन् अथवा विश्वका शक्ति केन्द्रहरूले अब कस्तो खालको भूमिका निर्वाह गर्नेछन्। हामी अमेरिकाको कुरा गर्न सक्छौँ, रुसको कुरा गर्न सक्छौँ, चिनको कुरा गर्न सक्छौँ, बेलायत, फ्रान्स, जापान लगायतका देशहरूको कुरा गर्न सक्छौँ र अर्को मिडल इस्ट महत्त्वपूर्ण, हामी संयुक्त अरब इमिरेट्सकै कुराहरू गर्न सक्छौँ अथवा मिडल इस्टमा रहेका देशहरूको भूमिका पनि साह्रै नै महत्त्वपूर्ण हुन्छ। त दर्शकवृन्द, आजको यो हेडलाइन टकमा विशेष गरिकन अहिलेको भारत र पाकिस्तानको युद्ध टकराव र त्यसमा यो शक्ति केन्द्रहरूको भूमिका कस्तो हुन सक्छ र विशेष गरिकन भारत सरकार र पाकिस्तान सरकारले अब के कस्तो योजनाहरू बनाउन सक्छ र त्यसको असर चाहिँ इभन हाम्रो नेपालमा पनि कस्तो पर्न सक्छ भनेर अहिलेको समसामयिक विषयको सेरोफेरोमा रहेर आजको हेडलाइन टकमा हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। र त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ आजका हाम्रा अतिथि हुनुहुन्छ अन्तर्राष्ट्रिय मामलाका जानकार विपिन देव हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। विपिन देवजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सञ्जीवजी।
विपिन देवजी, अहिले भारत र पाकिस्तान बीचको जुन टकराव देखिएको छ, यो टकराव चाहिँ अब कतिको अगाडि बढ्छ, कसरी अगाडि जाला भनेर धेरैले विभिन्न कोणबाट हेरिरहेका छन्। तपाईँले कसरी हेरिरहनु भएको छ?
यो चाहिँ अहिलेको अवस्थामा भारत र पाकिस्तानको जुन टकराव छ त्यसकोलाई यसरी यसको एउटा ऐतिहासिक पृष्ठभूमिको आलोकमा चाहिँ बुझ्न जरुरी छ। यो भारत र पाकिस्तानको टकराहट भर्खरै आजै सुरु भएको होइन। यसको चाहिँ के छ भन्दाखेरि 70 वर्षको लामो इतिहास रहेको छ।
भनेको जम्मू कश्मीरको विषय अब जोडियो त्यहाँ।
जम्मू कश्मीरको विषय जोडिएको छ।
र यो हामीलाई भारत पाकिस्तानको द्वन्द्व, युद्ध, सङ्ग्राम, बाँकी युद्ध यी लगायतका कुराहरूमा जहाँ पनि के हुन्छ भने काश्मीरको इस्युबाट कारणले नै गर्दा दुईटै मुलुकहरूबिच चाहिँ द्वन्द्व हुँदै आएको छ अहिले पनि।
भनेको अहिले पनि त्यही हो त।
जस्तो कि
तर भारतले के भनेको छ भने यो टेरर अट्याक भयो, मान्छे छानी छानी, धर्म छानी छानी, यो टेरर अट्याकको कारणले गर्दाखेरि एन्टी टेररको लागि चाहिँ यो हामीले आक्रमण गऱ्यौँ भनेर भारतले भनिरहेछ। तर तपाईँले फेरि जम्मू कश्मीरतिर लानुभयो कुरो।
मैले जम्मू कश्मीरतिर किन लगेँ भन्दाखेरि कि भारत पाकिस्तान बीच 1947मा, 1965मा, भनौँ केही हदसम्म 1971मा पनि, हुन त 1971मा युद्ध हुँदाखेरि एउटा नयाँ मुलुक बङ्गलादेशको जन्म भयो। इभेन त्यसपछि तपाईँ 90को दशकमा कुरा गर्नुहुन्छ भने कारगिलमा जुन युद्ध भयो, कारगिल त काश्मीरको एउटा जिल्ला नै हो।
हो
त ती सबै युद्धमा चाहिँ कहीँ न कहीँ चाहिँ के हुन्छ भने काश्मीरको मुद्दाले नै त्यो द्वन्द्वको चाहिँ कारक तत्त्व बनेको देखिन्छ। अब तपाईँको पहिलो प्रश्न, तपाईँको प्रश्न चाहिँ के छ भने यो टकराहट को पराकम्पन के हुन्छ र टकराहट रोकिन्छ कि रोकिँदैन, यो चाहिँ अहिलेको वास्तवमा यक्ष प्रश्न हो। भारत र पाकिस्तानको बीच जुन दुईटै आणविक सम्पन्न मुलुक हो र भौगोलिक हिसाबले एउटै भौगोलिक भनौँ नि प्रारूपबाट चाहिँ विभक्त भएका, विभाजन भएर बनेको देश हो। भूगोल, संस्कृति, सभ्यता हरेक किसिमले जोडिएको देश हो। तैपनि इतिहासको कालखण्डमा, इतिहासको आरोह र अवरोहमा जुन युद्धहरू भइरहेको छ दुई मुलुकहरूबीच, जबसम्म दीर्घकालीन समस्या, दीर्घकालीन रूपमा यी दुई बीचको समस्या समाधान हुँदैन भने दक्षिण एसिया लगायत इभेन यसको पराकम्पन मध्य एसिया र ग्लोबल अर्डरलाई नै, विश्व व्यवस्थालाई नै प्रभावित गर्छ। त्यसकारण अहिले भारतसँग पनि एउटा सर्टेन च्यालेन्जेसहरू छ। के च्यालेन्जेस छ भन्दाखेरि इन्डिया अहिले चाहिँ फास्ट ग्रोइङ इकोनोमी हो वर्ल्डको।
हो,
सेकेन्ड कुरा के छ भने 2030मा नै वर्ल्डको थर्ड लार्जेस्ट इकोनोमी बन्ने लक्ष्य लिएको छ। वर्ल्डको लार्जेस्ट पोपुलेटेड कन्ट्री हो अहिलेको, 1.4 बिलियन जनसङ्ख्या छ। भारतको पनि के छ भन्दा युद्ध गर्दाखेरि भारतले जुन लक्ष्य भेदन गर्ने जुन महत्त्वाकांक्षा लिएको छ आर्थिक ग्रोथको, त्यो खस्किन्छ कि भन्ने इन्डियन थिङ्क ट्याङ्कमा अहिले व्यापक चर्चा परिचर्चा भइरहेको छ।
ए यो भारत पाकिस्तानको टकरावले त इकोनोमिक ग्रोथमा चाहिँ धक्का पुग्न सक्छ, तल जान सक्छ भनेर थिङ्क ट्याङ्कहरूले अहिले छलफल गरिरहेछन्।
त्यसको इम्प्याक्ट धक्का पुग्न सक्ने छलफल गरिरहेको छ। अर्कोतर्फ पाकिस्तानको पनि के छ भने पाकिस्तान अहिले घरेलु राजनीति, घरेलु द्वन्द्वको भुमरीमा रहेको छ। पाकिस्तानभित्र तपाईँ के हुन्छ भने एउटा बालुच प्रदेश छ, बालुचिस्तान जसलाई भन्छौँ। 45% पाकिस्तानको भूभाग चाहिँ बालुचिस्तानमा पर्छ, जबकि पपुलेसन त्यहाँ 5% मात्रै छ। भन्नाले त्यहाँ चाहिँ एउटा स्वतन्त्र राष्ट्रको मागको लागि चाहिँ त्यहाँ चाहिँ तपाईँले केही दिन पहिले सुन्नुभयो होला, ट्रेन हाइज्याक नै भएको थियो। त्यहाँ विद्रोहीहरूको चाहिँ एकदम चर्को दबाब छ। पाकिस्तानको सैनिक शासकको पहिलो चुनौती चाहिँ बालुच विद्रोहीलाई लगाम लगाउनु हो। अर्को लडाका समूह तहरिके तालिबान छ, त्यसले चाहिँ के भन्छ भने इस्लामिक कानुन आधारमा चाहिँ पाकिस्तानको शासन व्यवस्था हुनुपर्छ भनेर, शरीयत कानुन अनुसार हुनुपर्छ भने त्यसको माग रहेको छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अहिलेको ग्लोबल सिनेरियोजमा चाहिँ डेमोक्रेसी चाहिँ के भएको छ भने पाकिस्तानमा चाहिँ बन्दीको रूपमा छ, प्रजातन्त्र चाहिँ बन्दीको रूपमा छ। हामी इमरान खान नै जेलमा रहेको छ।
हो,
त्यसकारण त्यो घरेलु राजनीतिले चाहिँ के छ भन्दाखेरि पाकिस्तानको आन्तरिक अवस्था, त्यसको अर्थतन्त्र आन्तरिक अवस्था चाहिँ कमजोर अवस्थामा छ। त्यसकारण यो युद्ध भारतले पनि धान्न सक्दैन र पाकिस्तानले पनि धान्ने अवस्था छैन युद्धलाई
युद्धलाई भनेको यदि युद्धले निरन्तरता पायो भने
हो पायो भने। तर एउटा के छ भने इन्डियाको अर्को पाटो के छ भने 2014 पछि मोदीको आगमनपछि इन्डियाको पाकिस्तानप्रति स्ट्र्याटेजी चेन्ज भएको छ। 2008मा जब कङ्ग्रेसको सरकार थियो त्यतिखेर चाहिँ बम्बे एट्याक भएको थियो। त्यतिखेर थुमथाम गरेर वार्ता गरेर यताउति गरेर युद्धलाई टारेर आतङ्कवादीलाई कारवाही गर्छ, एउटा भनौँ न एउटा रेटोरिकमा चाहिँ अगाडि बढ्यो।
तर यो मोदीको आगमनको साथै चाहिँ के छ भने भारत चाहिँ अलि एग्रेसिभ, कुनै पनि घटना भयो भने त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि त्यसलाई रिटालिएट गर्ने चाहिँ पहिले चाहिँ के थियो भने डिफेन्सिभ पोजिसनमा चाहिँ बस्थ्यो भारत, अहिले चाहिँ भारतको स्ट्रेटेजी चेन्ज छ। अर्को कुरा के छ भने पाकिस्तानको अहिलेको जुन भारतप्रतिको दृष्टिकोण छ, जब पाकिस्तानमा अस्थिरता हुन्छ त्यतिखेर चाहिँ के हुन्छ भने भारत विरोधी भाष्य चाहिँ के हुन्छ भने पाकिस्तानमा बलियो हुन्छ।
ए, जब पाकिस्तानमा अस्थिरता हुन्छ
अनि पोलिटिकल अनसर्टेनिटी अहिले के छ भने पाकिस्तानमा चाहिँ यो मुनिर जुन छ त्यहाँको सैनिक प्रमुख, त्यहाँको त वास्तवमा भन्ने हो भने जनप्रतिनिधिको सरकार चाहिँ के छ भने सैनिक शासकको छायामा छ र सैनिक शासक चाहिँ के गर्छ भन्दाखेरि जनतामा एक किसिमले नेरेटिभ के निर्माण गर्छ, भाष्य के निर्माण गर्छ भने पाकिस्तानको शान्ति सुरक्षा, पाकिस्तानको अमन चैन यहाँको सेनाले मात्रै गर्न सक्छ भनेर त्यो राष्ट्रवाद, पाकिस्तानको जन्म नै के भएको छ भने एन्टी इन्डियन सेन्टिमेन्टबाट पाकिस्तानको जन्म भएको छ। जबसम्म एन्टी इन्डियन सेन्टिमेन्ट बलियो हुन्छ, पाकिस्तानको राष्ट्रवाद बलियो हुँदै जान्छ भने पाकिस्तानको बुझाइ हुन्छ सैनिक शासकको। त्यो हिसाबले चाहिँ के हुन्छ भने त्यहाँको सैनिक शासकले जति एग्रेसिभ भयो भने उनीहरू आफू त्यति बलियो भएको चाहिँ महसुस गर्छ। त्यसकारण हिन्दू मुस्लिमको नाउँमा, हिन्दू मुस्लिम भनेको के हो भने एउटा उपासना पद्धति फरक हुन सक्छ, तर हजारौँ वर्षको सभ्यता संस्कृति छ। हिन्दू मुसलमान यो भनौँ नि सबै जात जाति, खास गरेर यो हिन्द महासागरको जुन छ हाम्रो साउथ एसियन कन्टिनेन्ट, यो त के हो भने सामाजिक सद्भावको चाहिँ के हो भने प्रयोगशाला हो। सबै धर्म, सबै वर्ग, सबै समुदाय सँगै बसेको यो प्रयोगशाला हो। तर यो चाहिँ के हुन्छ भने राजनीति यदि ट्र्याकमा गएन भने त्यसको मूल्य चाहिँ जनताले, निर्दोष जनताले चुकाउनुपर्छ। यो जुन पहलगाममा जुन एट्याक भयो त्यसमा चाहिँ हामी पनि भावनात्मक रूपले जोडियौँ।
हो,
हाम्रो नेपाली दाजुभाइ सुदीप नेउपाने, अर्को कुरा अर्को भावना के जोड्यो भने त्यहाँ हिन्दूहरूलाई खोजी खोजी चाहिँ गोली चलाइयो।
सुदीप नेउपानेको ज्यान गयो। त्यही
यी कुराहरू चाहिँ के हुन्छ भने यो मानवको पाश्विक एनिमल इन्स्टिङ्क्ट भनौँ नि, पाश्विक चरित्रको उदाहरण हुन्छ। यसले सम्पूर्ण मानवता नै मर्माहत हुन्छ भनेर मेरो बुझाइरहेको छ।
यो अपरेसन सिन्दुर पनि त्यही कतिपयको सिन्दुर पुछियो, त्यही सेन्टिमेन्टलाई
एकदम एकदम यसलाई अलि राम्ररी यसलाई चाहिँ स्ट्राटेजिकली हामी बुझौँ। एउटा त के भयो भने एउटा नविवाहित वधुको अगाडि त्यसको वरलाई, हस्बेन्डलाई गोली हान्दाखेरि के भयो भने सिन्दुर चाहिँ पुछियो होइन। अब यसलाई चाहिँ के भने पोलिटिसियन्सहरू त बहुत स्मार्ट हुन्छ भन्नाले एउटा विडोले, एउटा विधवाले म सिन्दुरको बदला दिँदैछु भन्नाले भारतले के गरेको छ भने यसलाई नारी शक्तिसँग जोडेको छ। तपाईँले नोटिस गर्नुभयो होला विक्रम मिश्रीको जुन प्रेस कन्फरेन्स होइन, प्रेस ब्रिफिङ, त्यसमा दुईजना सैनिक अधिकारीहरू महिला थिए र यसको यो अपरेसन सिन्दुरमा चाहिँ के गरेको छ भने महिलाहरू नै युद्धको उद्घोष गरेको छ। यो चाहिँ के हो भने हिन्दू नेरेटिभ भाष्य हो। महाभारतको चाहिँ द्रौपदीले चाहिँ सिन्दुर भन्नाले यसमा चाहिँ
अपरेसन सिन्दुर भनिएको छ, यता सैनिकहरू पनि महिलालाई फ्रन्टमा राखिएको छ।
महिलालाई फ्रन्टमा राखेको छ र त्यसको कारण के हो भने सिन्दुर पुसिएपछि महिलाले बन्दुक उठाउँछ भनेर यसलाई चाहिँ यो नेरेटिभ्स हो। यसमा कहीँसम्म सिन्दुर हिन्दूसँग पनि जोडिएको छ, हिन्दू नारीसँग पनि जोडिएको छ, सिन्दुर चाहिँ एउटा अस्मितासँग पनि जोडिएको छ। त्यो चाहिँ के हुन्छ भने ग्लोबल वार हेर्दाखेरि विश्वको वारमा कहीँ न कहीँ वार भनेको के हो भने, युद्ध भनेको के हो भने जनताको सेन्टिमेन्टसँग जबसम्म जोडियो मुलुकले धान्न सक्छ। युद्धको टाइममा सरकार बलियो हुन्छ, जनता कमजोर हुन्छन्। युद्धको नियम नै त्यही हो।
अब एउटा कुरो नि विपिनजी, अहिले जसरी भनौँ न तपाईँले हेरिरहनु भएको छ नि विभिन्न शक्तिशाली देशहरूको चाहिँ स्टेटमेन्टहरू हेरिरहनु भएको छ, रुसको, चिनको, अमेरिका, बेलायत, फ्रान्स, जापान लगायत, के लागिरहेछ यिनीहरूको स्टेटमेन्टले के सङ्केत गरिरहेछ?
हेर्नुहोस् यसमा चाहिँ के छ भने अहिलेको संसार तपाईँ हेर्नुहुन्छ भने अहिले मलाई के लाग्छ भने कहिलेकाहीँ पागलपनको जुन अवस्था छ नि विश्व समुदाय शक्ति केन्द्रहरूको, अहिले चाहिँ तपाईँको 20 बिलियन अमेरिकी डलर चाहिँ के छ भने ताइवानको सुरक्षामा खर्च बिलियन डलर, 54 बिलियन चाहिँ जापानले खर्च गरिरहेको छ,
20 बिलियन अमेरिकी डलर उसको उता खर्च छँदैछ, फेरि
भारतले 90 बिलियन खर्च गरिरहेको छ, चीनले 300 बिलियनभन्दा अधिक खर्च गरिरहेको छ, अमेरिकाले 900 बिलियन खर्च गरिरहेको छ।
खर्च गरिरहेछ। ल हेर्नुहोस्,
भनाइको मतलब सस्तीकरण, एकदम शस्त्र बढाउनमा चाहिँ पुरा संसार लागेको छ। अस्ट्रेलियाले 10% आफ्नो सुरक्षा खर्चमा बढाएको छ। भनाइको मतलब के हो भन्दाखेरि अरूलाई सल्लाह सुझाव दिनु के हो भने राजनीतिमा सबभन्दा सरल काम हो। तैपनि के हुन्छ भने शक्ति केन्द्रहरूको चाहिँ स्टेटमेन्टलाई तपाईँले प्रश्न जुन उठान गर्नुभएको छ, अब इजरायल चाहिँ के भनेको छ भने इजरायलले भन्छ आतङ्कवादीहरूलाई खोजी खोजी ठोक्नुपर्छ, हामी भारतको साथमा छौँ। अमेरिकाले चाहिँ के भनेको छ भने ट्रम्पको स्टेटमेन्टलाई नै लिने हो भने उसले के भन्छ, both Pakistan and India are my friends. यसले चाहिँ एउटा मध्यस्थता गर्ने र दुइटै आणविक शक्तिलाई चाहिँ संयम हुन चाहिँ अमेरिकाको आग्रह छ। तर कहीँ न कहीँ चाहिँ के छ भन्दाखेरि अमेरिकी उपराष्ट्रपतिको उपस्थितिमा जुन घटना घटित भयो त्यसमा अमेरिकन स्टेटमेन्टहरू, त्यो न्युयोर्क टाइम्सहरूको स्टेटमेन्ट हेर्दाखेरि अमेरिकाको व्यापार भारतसँग जुन व्यापार छ, विभिन्नको डायस्पोरा छ, यी कारणहरूले गर्दाखेरि सैद्धान्तिक रूपमा जे भए पनि अमेरिका चाहिँ के छ भने भारतको साथमा उभिएको देखिन्छ। त्यस्तै चिनको चाहिँ के छ अवस्था भने चिनको सुरुदेखि नै चिनको नीति र बडा यो साउथ एसियामा चिनको नीति बडा इन्ट्रेस्टिङ छ। चीन र पाकिस्तान चाहिँ के छ भने इभर टेस्टेड फ्रेन्ड, एकदम यिनीहरूको राम्रो सम्बन्ध छ। भारतलाई दबाब
चीन र पाकिस्तानको अनुन्याश्रित सम्बन्ध छ
एकदम सम्बन्ध छ। तर तपाईँ यसो विचार गर्नुहुन्छ भने 1947मा, 1965मा, 1971मा, इभन 1992 कारगिलमा पाकिस्तानलाई हतियार दिन्छ, पैसा दिन्छ, तर चिनिया सैनिकहरू पाकिस्तानसँग सैनिक सहयोग चाहिँ चिनले पाकिस्तानलाई कहिले पनि गरेको छैन अहिलेसम्म।
अहिलेसम्म।
तर चिनले चाहिँ के भनेको छ भने चिनले चाहिँ चिनको अभिव्यक्ति, परराष्ट्र मन्त्रीको अभिव्यक्तिले र ग्लोबल टाइम्सले को चीन चाहिँ पाकिस्तान साथ उभिएको देखिन्छ।
उसले एउटा पोइन्ट भनेको छ नि, भारतसँग चिनले भनेको छ कि हामी व्यापारिक सुमधुरता बढाउँदै थियौँ, अहिले बढ्दै नै थियो हाम्रो, त यही बिचमा यो युद्ध हुनुलाई चाहिँ हामीले खेदजनक रूपमा लिएका छौँ भनेको छ।
हो, त्यो त्यसको दुईटा, यसबाट चाहिँ दुईटा निष्कर्ष निकाल्न सकिन्छ। के छ भने चिनको अहिले जुन अमेरिकाको ट्यारिफ वार छ, करको, त्यसबाट चाहिँ चिनिया अर्थतन्त्र प्रभावित भएको छ, युरोपको व्यापार चाहिँ सुकिरहेको छ। त्यो अवस्थामा चाहिँ के छ भने भारत चाहिँ चिनको लागि ठुलो एउटा बजार रहेको छ। 135 बिलियन चीन र के अरे भारतको बीच व्यापार रहेको छ। भन्नाले कुनै पनि हालतमा भारतीय बजार चाहिँ चिनले छोड्नु हुँदैन भन्ने चिनियाहरूको विश्वास छ,
ए भनेको भारतीय बजार लुज गर्न चीन चाहिँ चाहँदैन,
चाहँदैन। साथसाथै भारतलाई दबावमा राख्यो भने भारतलाई दबावमा राख्नको लागि चाहिँ पाकिस्तानको प्रयोग गर्नुपर्छ। भारतलाई दबावमा पनि राख्न खोजेको छ चिनले, सन्काइराख्ने, जसबाट चाहिँ भारत कमजोर हुन्छ, भारत दबावमा रहन्छ।
भनेको छिमेकीलाई सन्काइरहने खालको
र अर्कोतर्फ चाहिँ व्यापारिक सम्बन्धलाई निरन्तरता दिने चिनिया रणनीति रहेको छ। तर सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यो इस्लामिक कन्ट्रिजहरूको रोल। अब टर्कीले आफ्नो युद्धपोत नै पाकिस्तानको पक्षमा पठाइदिएको छ, तर मेन मिडल इस्टमा खेलाडीहरू साउदी अरेबिया, युएई, इरान, यी तीन कन्ट्रीहरू के छ भने अहिले चाहिँ इस्लामिक कन्ट्रिजहरूमा पनि तपाईँ के भन्नु, इस्लामको नाउँमा, मुसलमानको नाउँमा चाहिँ यिनीहरू राजनीति गरेको छैन।
युएई, इरान पनि छ।
अहिले सारा संसार व्यापारी भएको छ। व्यापार जसको राम्रो छ, जस्तो कि अब भनौँ नि साउदी अरेबियाको चाहिँ लगानी भारतमा बढिरहेको छ, युएईको पनि राम्रो सम्बन्ध छ, इरानमा चाहिँ चाबहार बन्दरगाह चाहिँ भारतको त्यसमा ठुलो लगानी छ। अहिले चाहिँ युद्ध चाहिँ के छ भने अहिले चाहिँ सहयोग र समर्थन चाहिँ के छ भने कारोबारको आधारमा आधारित छ।
जस्तो रुसको पनि अलिकति जोडौँ न, रुसको पनि एउटा महत्त्वपूर्ण छ। रुसले के भनेको छ भने दुवैजनालाई संयमित हुन आह्वान त गर्यो, तर सँगसँगै उसले के भनेको छ भने टेरोरिस्टको अगेन्स्टमा जानको लागि विश्व समुदायलाई हामी अपिल गर्छौँ भनेको छ।
अब यहाँ एउटा
रुस र भारतको सम्बन्ध, पुटिनजी र मोदीजीको सम्बन्ध त राम्रै भन्छ नि होइन?
अब यो चाहिँ तपाईँले एकदम गम्भीर प्रश्न उठाउनु भएको छ कि रुसको कस्तो किसिमको रोल होला भारत र पाकिस्तानको द्वन्द्वमा। रुसलाई जसरी पाकिस्तानले चीनलाई आफ्नो कालजयी साथी भन्छ, त्यस्तै भारतीय कूटनीतिको भाष्य के छ भने हाम्रो आफत विपदको बेला चाहिँ सबभन्दा पक्का, सबभन्दा भरपर्दो, भरथेक गर्ने साथी चाहिँ रुस रहेको छ।
रुस
जबकि म तपाईँलाई एउटा उदाहरण प्रस्तुत गर्न तपाईँ माध्यममा निवेदन गरौँ। 1971मा जब भारत र पाकिस्तान बीच बङ्गलादेशको इस्युमा युद्ध भएको थियो त्यतिखेर अमेरिका, ब्रिटेन, चीन पाकिस्तानको पक्षमा उभिएको थियो र यहाँसम्म कि 7 फ्लिट युद्धपोत चाहिँ अमेरिकाले परिचालित समेत गरेको थियो बङ्गालको खाडीमा। त्यतिखेर 1971मा भारतका तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धी सोभियत रुस भिजिट गरिन् र त्यहाँ चाहिँ सोभियत पिस ट्रिटी गरेर सोभियत सङ्घको चाहिँ पिस ट्रिटीमा के थियो भने भारतमा आक्रमण गरेमा त्यो आक्रमण सोभियत रुसमाथि आक्रमण गर्ने त्यो ट्रिटीको चाहिँ आशय रहेको थियो, त्यही ठहर थियो।
ए त्यही ठहर छ।
त्यसकारण सोभियत रुस यति चाहिँ सोभियत रुसको डरले नै गर्दा चाहिँ के भयो भने अमेरिका र ब्रिटेन फिर्ता भए र त्यसैको परिणामस्वरूप के भयो भने बङ्गलादेशको जन्म भयो। भनेको मतलब सोभियत रुसको अबको पुटिनको अवस्था के छ भने रुसको रसियाको सम्बन्ध चाहिँ चीनसँग एकदमै क्लोज छ। उसले पनि युक्रेन युद्ध गरिरहेको छ र युक्रेनको युद्धमा चाहिँ के छ भन्दाखेरि सबभन्दा सहयोग टेक्नोलोजी, क्यापिटल, पुँजीले चीनको सहयोग रहेको छ उसलाई। त्यसकारण पहिले जस्तो शक्तिशाली सोभियत रुस जस्तो अहिले रसिया छैन। तैपनि आफ्नो पारम्परिक मित्रतालाई निरन्तरता दिने सन्तुलित नीतिका साथ पुटिन चाहिँ के छ भने भारतको साथ नै उभिएको छ। उसले चाहिँ एक किसिमले 1965 को पाकिस्तान र भारतको युद्धमा चाहिँ मध्यस्थता तास्कन्द सम्झौता चाहिँ सोभियत रुसले गराएको थियो। तर अब सोभियत अहिले रसियाको त्यो सोभियत रुस जस्तो हैसियत छैन। तैपनि पुटिन चाहिँ के छ भन्दाखेरि भारतको साथमा नै उभिएको छ। र त्यो सबभन्दा इन्ट्रेस्टिङ ग्लोबल सेनेरियोमा यो मिडल इस्टको रोल हुन्छ। जस्तो कि अहिले भारत र पाकिस्तानको सिज फायर जुन भएको थियो, युद्ध विराम जुन भएको थियो, मैले कहीँ पढेअनुसार त्यसमा साउदी अरेबिया र युएईको ठुलो भूमिका थियो। भन्नाले पाकिस्तानमा चाहिँ सबभन्दा चाहिँ के हुन्छ भने मिडल इस्टको, किनकि मिडल इस्टले पर्दा पाकिस्तानलाई सहयोग गर्ने, पाकिस्तानका धेरै कामदारहरू छन् त्यहाँ, धर्म संस्कृतिको हिसाबले पनि मिडल इस्टसँग बढी जोडिएको छ। त्यस हिसाबले चाहिँ यसमा चाहिँ शक्ति केन्द्रहरूको पनि सकारात्मक भूमिका हुन्छ। र तपाईँ हामी जस्तो मान्छेले के चाहन्छौँ भने युद्धको चाहिँ युद्ध अहिलेको इन्टरनेसनल कन्टेक्स्टमा रुस युक्रेन युद्ध हुँदाखेरि के भयो भने प्रत्येक चुल्हो प्रभावित हुन गयो इन्फ्लेसनले गर्दा। त्यसकारण भारत पाकिस्तान यदि विकराल रूपले युद्धमा गयो भने हाम्रो नेपालीको घर दैलो पनि प्रभावित हुन्छ।
ए भारत र पाकिस्तानको युद्धले विकराल रूप लियो भने तपाईँ हामीलाई असर गर्यो,
हाम्रो ले भने हाम्रो एकदम असर गर्छ, हाम्रो चुलो नै प्रभावित हुन्छ, हामी इन्फ्लेसनको मार्ग चाहिँ घर घरमा असर गर्छ।
घर घरमा असर गर्यो
र यति मात्रै
भनेको सामानहरूको स्कार्सिटीहरू हुने, बिचौलियाहरूको चलखेल हुने, अनि महँगोमा प्राइस हाई हुने, त्यो सबै हुनसक्छ, त्यो खतरा रहन्छ।
सर्टेजहरू चलकेल हुने, प्राइस हाइक हुने सबै हुनसक्छ। त्यसकारण हामी चाहिँ के चाहन्छौँ भने र सबैले चाहेको छ इन्डिया पाकिस्तानका साधारण यो त युद्ध भनेको शासकहरूको लडाइँ हो। त्यसकारण अमन चैन भयो भने विश्व शान्तिको लागि चाहिँ राम्रो हुन्छ।
ठिक छ विपिनजी, अब यसैमा मैले के जोड्न खोजेँ भने अब यो खालको कन्डिसन हामीले विश्वका शक्तिशाली देशहरूको कुरा गर्दै गर्दा यहाँलाई के लाग्छ, अब मोदीजीको दिमागमा, मोदी सरकारको दिमागमा के चल्ला, कस्तो योजना बनाइरह होला त, के अन्दाज गर्न सकिन्छ?
एउटा हामीले के बुझ्नुपर्छ भने बीजेपीको भारतीय जनता पार्टी र भारतीय जनता पार्टीलाई दार्शनिक आधार स्तम्भ दिने आरएसएस राष्ट्रिय स्वयंसेवक सङ्घ, यिनीहरूको न्यारेटिभ्स चाहिँ हामीले पढ्नुपर्छ। यिनीहरूको न्यारेटिभ्स के हो भने जनताको घर दैलोमा भोट माग्न जाँदाखेरि यिनीहरू चाहिँ के गरेको थियो भने हामी चाहिँ सरकारमा आएपछि आतङ्कवादलाई पूर्ण रूपमा निर्मूल गर्छौँ भने यो भारतीय जनताहरूसँग यिनीहरू बाचा गरेको छ। त्यसकारण यिनीहरू चाहिँ जुन आफ्नो न्यारेटिभमा आफ्नो भाष्यमा चाहिँ अडिग देखिएको छ। र मोदीको नीति चाहिँ के छ भन्दाखेरि इकोनोमिक ग्रोथको लागि चाहिँ पिस एन्ड सेक्युरिटी पनि चाहियो।
त मोदीजीले त ब्याक नआउने भन्नुभएको छ फेरि उहाँको स्पिच सुन्दाखेरि
त जस्तो कि तपाईँलाई म काश्मीरको जस्तो कि म तपाईँलाई भनौँ, यो 370 धारा हटाएपछि काश्मीरको ग्राउन्ड रियालिटी के छ, धरातलीय अवस्था के छ भने 2024 नै तपाईँको के छ भन्दाखेरि टुरिस्टको सङ्ख्या एकदमै, म कहीँ 35 लाख पढेँ तर आज बिहान म कहीँ हेर्दै थिएँ 2 करोड टुरिस्टको भिजिट भएको छ 2000 जम्मू काश्मीरमा मात्रै 1 इयरमा 2 करोड।
जम्मू कश्मीरमा मात्रै 1 इयरमा 2 करोड टुरिस्ट।
त्यसकारण चाहिँ के भएको छ भने काश्मीरमा आतङ्कवाद बन्द हुन बित्तिकै काश्मीर चाहिँ के छ भन्दाखेरि विश्वको एउटा one of the best tourist destinations हुन सक्छ।
त्यो अवस्थामा चाहिँ के छ भने मोदीको च्यालेन्ज नै के छ भन्दाखेरि to fight against the terrorism, आतङ्कवादसँग लड्नु उसको च्यालेन्ज हो।
ए भनेको मोदीजीलाई यो च्यालेन्जै हो, ठुलो च्यालेन्ज हो,
यस च्यालेन्ज हो, अब ठुलो च्यालेन्ज हो। यसलाई धेरै आयामबाट पनि हेर्न सकिन्छ। टुरिज्म जब टेरोरिस्ट एक्टिभिटिज जब हुन्छ मुलुकमा, कन्ट्री ग्रोथ गर्न सक्दैन, कन्ट्रीमा अमन चेन हुँदैन, साम्प्रदायिक दङ्गा हुन्छ।
सक्दैन
त्यसकारण कुनै पनि मुलुकमा आतङ्कवादी गतिविधिमा जबसम्म लगाम लगाइँदैन तबसम्म चाहिँ के हुन्छ भन्दाखेरि ग्रोथ स्टोरी चाहिँ बढ्दैन। त्यसकारण अहिले मोदीको त ग्रेटेस्ट च्यालेन्ज हो चाहिँ यो आतङ्कवादीमाथि लगाम
भनेको मोदीजीले यसमा प्लान गरिरहनु भएको छ, योजना बनाइरहनु भएको छ।
एकदम त्यो योजना बनाइरहेको छ।
अब यता पाकिस्तानले के योजना बनाउन सक्छ?
अब एउटा कुरा के छ भन्दाखेरि पाकिस्तानको अवस्था चाहिँ के छ भने पाकिस्तानको भूगोल यदि तपाईँ हेर्नुहुन्छ भने एकदम उर्वरक भूगोल छ। साइडमा ग्वादर एयरपोर्ट बन्दरगाह छ, त्यहाँ चाहिँ के छ भने फर्टाइल ल्यान्ड छ। भारत जस्तै, भारतीयहरू जस्तै चाहिँ उनीहरू पनि एकदम क्रिएटिभ म्यान पावर हो। संस्कृतिको हिसाबले चाहिँ एकदम अब्बल छन्। तर के छ भने राजनीतिक पद्धति, राजनीतिक प्रणाली यदि लिकमा हुँदैन भने, राम्रो हुँदैन भने त्यसको दस्तुर चाहिँ जनताले बेहोर्नुपर्छ। पाकिस्तान त्यही अवस्थामा छ वास्तवमा। नत्र पाकिस्तानको जुन भूगोल छ, जस्तो कि कसैले के भन्छ भने पाकिस्तानको रोल हेर्नुहोस् नि, जस्तो कि अफगानिस्तानमा नै केही गर्नु पर्यो भने अमेरिकाले पाकिस्तानलाई नै प्रयोग गरेको थियो, इराकमा केही गर्नु पर्यो भने पाकिस्तानलाई नै प्रयोग गर्नु परेको थियो। इतिहासको कालखण्डमा पाकिस्तान चाहिँ के भएको छ भने मलाई त कहिलेकाहीँ के लाग्छ भने अहिले जुन पाकिस्तानको यो अवस्था छ त्यो त अमेरिकनहरूले गरेको, किन गरेको हो तपाईँ प्रश्न भन्नाले यसको चाहिँ वातावरण बनाउनु कसरी भन्नुहुन्छ भने जब सोभियत रुस अफगानिस्तानमा चाहिँ आक्रमण गरेर सोभियत रुस 70को दशकमा सोभियत रुसले अफगानिस्तानलाई जुन बेला क्याप्चर गर्यो त्यतिखेर अमेरिकाले चाहिँ सोभियत रुसलाई त्यहाँबाट धपाउन चाहिँ के गर्यो भने मुजाहिदिन, यी तालिबानीहरूलाई पाकिस्तानमा ट्रेनिङ गर्ने डलर दिएर सोभियत रुसलाई त्यहाँबाट धपाउनको लागि चाहिँ के गर्यो भने अमेरिकाले पाकिस्तानको भूमिलाई प्रयोग गर्यो, पाकिस्तानको मिलिट्रीलाई प्रयोग गर्यो, पाकिस्तानलाई आतङ्कवादीको ट्रेनिङ क्याम्प बनायो र सोभियत रुसलाई धपायो।
ए युएसको हात छ
कालान्तरमा के भयो भने violence remains violence in all its forms and manifestation. हिंसा भनेको हिंसा नै हो।
हो,
त्यसले चाहिँ के भयो भने एक्टिभिटिजहरू पाकिस्तानमा टेरोरिस्ट एक्टिभिटिजहरू बढ्यो। यसबाट पाकिस्तान आतङ्कवादबाट आफै धेरै प्रभावित रहेको छ। दिनहुँ ब्लास्ट हुने, मस्कमा चाहिँ ब्लास्ट हुने, ट्रेन हाइज्याक हुने, सैनिकहरूमाथि आक्रमण हुने, इभन तपाईँ भन्नुहुन्छ चिनिया नागरिकहरू नै पाकिस्तानमा आक्रमणमा परेको छ। त्यसकारण पाकिस्तानको आफ्नो च्यालेन्ज चाहिँ के हो भने इकोनोमिक ग्रोथलाई ध्यानमा राखेर, विकासलाई ध्यानमा राखेर टेरोरिस्टको जुन क्याम्पहरू छ, अखाडाहरू छ, त्यसमा नियन्त्रण गर्यो भने पाकिस्तानको लागि पनि राम्रो हुन्छ।
भनेपछि पाकिस्तान त्यो कन्डिसनमा उभिएको छ।
त्यो कन्डिसनमा
अब के हुन्छ भन्ने विषय हामीले जोड्दै गर्दा जस्तो अहिले ग्लोबल पिसमा चाहिँ विशेष गरी दक्षिण एसियाकोमा चाहिँ कस्तो प्रभाव पर्छ भन्ने कुरा पनि हामीले जोड्यौँ। अब यहाँलाई के लाग्छ त, अब यो युद्ध विराम चाहिँ अब भइहाल्छ या कोही मध्यस्थता गरेर आउँछ अथवा यो फेरि चर्केर जान्छ?
यसमा चाहिँ के छ भने
यो तत्काल युद्ध विराम हुने सम्भावना कतिको छ?
यसमा म एउटा कुरा जोडौँ।
कन्डिसन त तपाईँले बताउनु भयो,
डिप्लोमेसीमा के छ भने कुनै पनि समस्या सिमला सन्धिले चाहिँ के भनेको छ भने भारत र पाकिस्तानको बिचमा कुनै पनि समस्या भयो भने यसलाई बाइल्याट्रल द्विपक्षीय ढङ्गले समस्यालाई समाधान गर्ने भनेर पाकिस्तान र भारत बिच चाहिँ के भएको छ भने सन्धि भएको छ। तर अहिलेको डिप्लोमेसी के छ भने ब्याकडोर डिप्लोमेसी। मैले भने नि सिज फायर भएको थियो, त्यसमा साउदी अरेबिया र युएले गरेको थियो। अहिलेको अवस्थामा चाहिँ के छ भने शक्ति केन्द्रहरू खेल्छ र एउटा के छ भने अहिलेको इकोनोमी, अर्थतन्त्र, एक देशको अर्थतन्त्र अर्को देशसँग जोडिएको छ, एक देशको व्यापारले अर्को देशको व्यापारलाई प्रभावित, चेन छ, सप्लाई चेनले गर्दाखेरि पुरा संसार जोडिएको छ।
भनेको चेन कनेक्सन छ
र अहिलेको ग्लोबल सेनेरियोलाई हेर्दाखेरि रुस युक्रेनको अवस्था, मध्य एसियामा इजरायल र प्यालेस्टाइन, हमास हुतीको युद्ध, त्यसपछि तपाईँको के छ भने कुन बेला दक्षिण चीन सागरमा के हुनु ठेगान छैन।
प्यालेस्टाइन हो, ताइवानको इस्यु पनि छ नि।
ताइवानको इस्यु छ, अर्मेनिया अजरबैजान छ, अफ्रिकन कन्ट्रिजहरूमा पनि समस्या छ। त्यसकारण संसारले पाकिस्तान र भारतबीच युद्ध भयो भने संसारले थेग्न सक्दैन। त्यसकारण शक्ति केन्द्रहरूको मलाई के लाग्छ भने
ए भारत र पाकिस्तानको युद्ध चर्क्यो भने विश्वलाई नै थेग्न गाह्रो हुन्छ।
अहिलेको किनकि दुइटै आणविक शक्ति हो।
के वर्ल्ड वारमा जान्छ?
वर्ल्ड वारमा त यदि it is too early to say, तर डेन्जर संसारको लागि हुन्छ, किनकि दुइटै के हो भने न्युक्लियर पावर हो। त्यसकारण यिनीहरूको टेन्सनलाई डिफ्युज गर्नको लागि
ए म अलिकति तपाईँलाई मैले थोरै उ गर्न चाहेँ। तपाईँले के भन्नु भने डेन्जर यस कारणले हुन्छ कि दुवै पक्ष, दुईटै देश पाकिस्तान र भारत न्युक्लियर पावर हो भन्नुभयो। त्यसो भए अहिले जुन युद्ध चलिरहेछ, जस्तो प्यालेस्टाइन र इजरायलकोमा इजरायलसँग शक्तिशाली भयो, प्यालेस्टाइनसँग त्यो खालको नहोला, गुरिल्ला युद्ध मात्रै होला भएदेखि। त्यस्तै रुस र युक्रेनको कुरा गर्दाखेरि युक्रेनसँग न्युक्लियर पावर छैन, रुससँग मात्रै छ। तर भारत र पाकिस्तानको कुरा गर्दा दुवैसँग न्युक्लियर पावर छ। सो that कि यो डेन्जर हुनसक्छ।
त्यो यो डेन्जर हुनसक्छ। त्यसकारण चाहिँ के एउटा कुरा के छ भन्दाखेरि यसलाई फेरि अर्को पाटोबाट हामी के हेर्न सक्छौँ भने अहिलेसम्म भारत र पाकिस्तानको यति युद्ध भयो, तर न्युक्लियरले गर्दाखेरि नै दुईटै देश जोगिएको छ।
तपाईँको पोइन्ट त त्यही हो नि, होइन? कारण
कारण के हो भने भारतलाई पनि डर छ कि कुन बेला चाहिँ पाकिस्तानले न्युक्लियरले हान्छ, या पाकिस्तानलाई पनि डर हुनसक्छ न्युक्लियर हान्छ। त्यसकारण अहिले एउटा सिद्धान्त, राजनीतिक सिद्धान्तकार के भन्छ भने न्युक्लियर भयो भने के हुन्छ भने युद्ध हुँदैन, युद्धले भयानक रूप लिँदैन। किन भन्दाखेरि अहिले न्युक्लियर युद्ध र कन्भेन्सनल युद्धको बिचको एउटा बाटो हुन्छ, मिडल, त्यसबाट चाहिँ युद्ध हुन्छ। जस्तो साइबर युद्ध भयो, त्यसपछि तपाईँको के भयो स्पेसबाट चाहिँ गरे, एयरबाट गर्यो भन्नाले कन्भेन्सनल जस्तो सैनिक, त्यो सैनिक भन्दा न्युक्लियरको बिचको बाटोबाट चाहिँ युद्ध हुन्छ, इकोनोमिक स्याङ्सनबाट युद्ध हुन्छ, साइबर एट्याक हुन्छ, यी कुराहरूबाट चाहिँ द्वन्द्व चाहिँ व्यवस्थापन र द्वन्द्व चाहिँ बढिन्छ। त्यसकारण चाहिँ के हो भन्दाखेरि मलाई लाग्छ न्युक्लियर फ्याक्टरले नै गर्दा दुईटै मुलुकहरू युद्धलाई निरन्तरता दिन सक्दैन,
भनेको संयमता अपनाउँदै जान्छन्, किन सबैले विश्वभरिले त्यही भनिरहेछ, संयमता अपनाऊ, संयमता अपनाऊ।
अपनाउनु पर्छ। हो। र अर्को कुरा के छ भने अहिलेको जनआक्रोशले गर्दा यो पहलगामको जुन घटना भयो त्यसले चाहिँ के भयो भने व्यापक रूपमा जनआक्रोश बढ्यो। यसपालिको चाहिँ के थियो भने अरू काश्मीरमा अरू पटकको घटना र यस पटकको घटनामा चाहिँ अलिक फरक छ। काश्मीरमा अहिले के छ भने इलेक्टेड गभर्मेन्ट छ, उमर अब्दुल्लाको नेतृत्वमा इलेक्टेड गभर्मेन्ट छ। त्यहाँको हाउसले एक ध्वनि, एक मत, एक ताल, एक सुरले चाहिँ के गर्यो भने आतङ्कवादको विरुद्धमा हाउसले नै पास गर्यो र काश्मीरी जनताहरू पनि first time after 35 years they came in the streets कि हाम्रो रोजीरोटीमा लात मारेको आतङ्कवादीले भन्नाले अहिले चाहिँ के छ भने आतङ्कवादीहरू पनि काश्मीरी भावनासँग चलखेल गर्न सक्दैन। त्यसकारण गभर्मेन्ट अफ इन्डियालाई चाहिँ अलिक सजिलो छ, कम्फोर्ट जोनमा।
अब विपिन देवजी, अब यहाँ पाकिस्तान र इन्डिया दुवै देशले एउटा अर्को पाटोमा कतिको संयमता अपनाउनु पर्ला? हुन त अहिलेसम्म त्यसको खास रियाक्सन त्यति धेरै त देखिएको छैन, तर विश्वमै जातीय दङ्गा, धार्मिक दङ्गा भनेको त अझ डेन्जरस हुन्छ नि त। अब जुन टेरर अट्याक भयो, जहाँ हामीले विपिन के अरे हामीले चाहिँ सुदीप नेउपानेलाई गुमाउनु पर्यो त्यो बेलामा 26 जनाको जुन हताहती भयो 22 अप्रिलको घटना पहलगाममा। अब तिमी हिन्दू हो कि होइनौ भन्ने ढङ्गबाट जुन किसिमले चाहिँ टेरर अट्याक भयो नि 22 तारिकमा पहलगाममा, त्यसले चाहिँ अब भोलि हिन्दू र मुस्लिम बिचको द्वन्द्व नभड्कियोस्, भड्किन्छ कि भनेर भारत पाकिस्तान दुवैले चाहिँ अलिकति संयमता अपनाउने खालको कन्डिसन हो कि होइन यो?
एउटा कुरा हामीले चाहिँ प्रष्ट रूपमा चाहिँ के बुझ्नुपर्छ भने यो आतङ्कवादीहरूको कुनै पनि उपासना पद्धति हुँदैन। यिनीहरूलाई धर्मसँग नै जोड्नु, यिनीहरू चाहिँ धार्मिक भड्काउ गर्न सक्छ, जस्तो कि टुल्सको रूपमा।
मतलब त्यसलाई एउटा टुल्सको रूपमा युज गरिदिने।
तर यिनीहरू चाहिँ के हो भने जस्ट म केही दिन पहिले फारुक अब्दुल्ला, काश्मीरका पूर्व चिफ मिनिस्टर र काश्मीरको भनौँ नि उमर अब्दुल्लाको बुवा, उहाँको चाहिँ मैले इन्टरभ्यू चाहिँ सुन्दै थिएँ। उहाँले चाहिँ के भन्नुभयो भने आतङ्कवादी एकचोटि आएको थियो हतियार लिएर, अनि के भन्यो भने यो महिलालाई चाहिँ बुझाऊ, तिम्रो घरमा चेलीबेटीलाई बुझाऊ। अनि त्यहाँका मान्छेले कुरान लिएर आए, भने कुरानमा त यस्तो लेखेको छैन। अनि आतङ्कवादीहरूले के भने यो कुरानसँग मलाई केही मतलब छैन, कुरान लिएर फालिदियो त्यहाँ।
भनेको मैले भन्न के जोडिएको छु भने आतङ्कवादलाई इस्लामसँग हामीले जोड्नु हुँदैन, कहिले पनि जोड्नु हुँदैन।
कहिले पनि नेभर।
हाम्रो गल्ती नै त्यो। इस्लाम भनेको त के हो भने it is religion of peace, it is religion of welfare.
Exactly Exactly
इस्लामले चाहिँ त्यो भन्दैन। यो चाहिँ जुनसुकै धर्मको नाउँमा यदि कसैले हतियार उठाउँछ, निर्दोष व्यक्तिहरूले हत्या गर्छ भने त्यसलाई हामीले धर्मसँग जोड्नु हुँदैन, त्यो टेररिस्ट नै हो।
हत्या गर्छ त्यो टेरोरिस्ट टेरोरिस्ट नै हो, त्यसको कुनै जात कुनै धर्म केही पनि छैन।
जुनसुकै आवरणमा भयो भने त्यो आवरण चाहिँ गलत हो। त्यसकारण टेररिस्टसँग लड्नको लागि काश्मीर जनता नै एक भएका छन्, उनीहरूको स्वर र ध्वनिबाट हामीलाई थाहा हुन्छ। त्यसकारण मलाई के लाग्छ भने अहिलेको ग्लोबलाइजेसन वर्ल्डमा भारतमा नै हेऱ्यौँ हामी, हिन्दू दङ्गा अहिलेसम्म भगवान्को कृपाले भएको छैन। मान्छेमा एउटा फिल भइसकेको छ कि हाम्रो टार्गेट के हो भने इकोनोमिक ग्रोथ हो, जीवन उपार्जन चाहिँ ठुलो च्यालेन्ज हो अहिलेको मान्छेको लाइफमा। त्यसकारण धर्मको नाउँमा चाहिँ समाजलाई विभक्त गर्ने, समाजलाई बाँड्ने, जात धर्म सम्प्रदायमा चाहिँ मान्छेलाई विभक्त गर्ने चाहिँ त्यो न्यारेटिभ्स अब दिन प्रतिदिन कमजोर हुँदै जान्छ। त्यसकारण मलाई के लाग्छ भने आतङ्कवादी घटनालाई त्यो वास्तवमा अहिले हामी एकछिनको लागि हाम्रो नेपाली चाहिँ त्यहाँ सुदीपजीको निर्मम हत्या भयो, एकछिन त्यो त एकदम पीडादायक कुरा हो नि, एकजना होस् या 22 जना होस्, नेपाली त मर्यो नि त। अर्को कुरा चाहिँ हिन्दू भावनासँग पनि जोडियो, तर भावनात्मक आवेग छ, तर त्यसमा हामीले संयमता रहेर यसमा चाहिँ साम्प्रदायिक सद्भाव, धार्मिक सद्भावलाई चाहिँ हामीले कुनै पनि हालतमा तिलाञ्जली गर्नु हुँदैन।
हुन्छ विपिन देवजी, अहिलेको यो भारत पाकिस्तानको जुन टकराव छ अहिले, यो विषयमा हामीले समग्र चाहिँ कुराकानीहरू गऱ्यौँ। अरू केही छ नेपालसँग यसले पार्न सक्ने प्रभाव केही तपाईँलाई?
अहिले चाहिँ it is too early, अहिले चाहिँ छैन। हामी सबै कामना गरौँ कि भारत र पाकिस्तानको बिच जुन टकराहट छ, जुन द्वन्द्व छ, त्यो चाहिँ चाँडै चाहिँ निरूपण होस्। दक्षिण एसियामा चाहिँ के होस् भन्ने एउटा अमन र चैनको वातावरण निर्माण होस्। किनकि दक्षिण एसियामा एउटा चाहिँ के छ भने भूगोल नै यस्तो छ कि कुनै पनि देशलाई ग्रो गर्नको लागि, कुनै पनि देशको आर्थिक विकासको लागि अर्को देशसँग राम्रो सम्बन्ध हुनु आवश्यक छ। त्यस हिसाबले चाहिँ अहिले के छ भन्दाखेरि अरू जस्तो कि तपाईँको आसियानको कुरा हेर्नुहुन्छ, आसियान भन्नेले यो थाइल्यान्ड, इन्डोनेसियाहरू उनीहरू मिलेर बसेको छ भने कस्तो राम्रो ग्रो भएको छ, युरोपियन युनियन बसेको छ।
हो,
तर हामी दक्षिण एसियामा चाहिँ के छ भन्दाखेरि यो जहिले पनि कलह हुने, जहिले पनि फाइट हुने, त्यसले के गरेको छ भने
ताल हेर्नु न, अफगानिस्तानको एउटा ताल छ, पाकिस्तान त्यस्तै छ, बङ्गलादेश त्यस्तै छ, नेपालको आफ्नै किसिमको होला, भुटान अर्कै होला, भारत फेरि अलि अर्कै हिसाबको छ, श्रीलङ्का फेरि हेर्नुहोस्, यो त तालै मिलिरहेको छैन।
त्यस्तै छ। हामी अब छ श्रीलङ्काको अर्कै श्रीलङ्का। त्यसकारण हामी चाहिँ हाम्रो राजनीतिक तादम्यता, राजनीतिक तारतम्य नमिलेर हामी चाहिँ के छौँ भने गरिबी र पछौटेपनको शिकार हुन गएको छ। त्यसकारण let us wish, let us pray कि पिस र स्टेबिलिटी चाँडै होस् र हामी पछि परेको छौँ, हामीले इकोनोमी ग्रो गर्नु पर्यो र जति अमन र चैन हुन्छ, नेपाल जस्तो मुलुक, हामी त शान्तिप्रेमी जनता छौँ, हामीले सबै छिमेकीको भलो होस्, राम्रो होस् र पाकिस्तान र भारतको द्वन्द्व चाहिँ चाँडै निरूपण होस् भन्ने हामी चाहिँ काठमाडौँबाट कामना गरौँ।
हस् विपिन देवजी, स्टुडियोमा आइदिनु भयो, हाम्रा दर्शकलाई अहिलेको यो समसामयिक विषयमा आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद सञ्जीवजी।
नमस्कार।